आशा छ। अनि आज चाहिँ पक्कै पनि हाम्रो जीवनमा जागृति आउनेछ है। आमेन। अनि जागृति भन्दै गर्दाखेरि चाहिँ एकदमै ठुलो होइन, अघि हाम्रो डिकन इन्द्र भाइले भन्दै हुनुहुन्थ्यो नि होइन, हामीले कसरी जागृति ल्याउन सक्छौँ भन्दाखेरि शान्त भएर परमेश्वरको त्यो हाम्रो थकानमा चाहिँ भनौँ उहाँको त्यो विश्रामलाई चाहिँ हामीले ग्रहण गर्न सक्छौँ भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ यति साह्रो यति साह्रो यति साह्रो बेसी भागिरहेका छौँ कि यति साह्रो भागिरहेका छौँ, अनि हामी चाहिँ खालि थाकी मात्रै राख्छौँ। अनि त्यो थकानलाई चाहिँ भनौँ अब सबै कुराहरूलाई चाहिँ आज चाहिँ हामी येशूमा राख्नेछौँ अनि त्यसपछि हामी बल पाउनेछौँ। आमेन। अनि आशा छ हामी सबैजनाले आज केही न केही कुरा परमेश्वरको वचनबाट हामीले पाउनेछौँ। अनि पाइकन हामी जहिले पनि गनगन गनगन गरिराख्ने होइन, तर धन्यवादी भइकन अगाडि बढ्नेछौँ। आमेन। अनि धेरै कुराहरू हामीले आजको सेवामा हामीले थाहा पायौँ। धेरै कुराहरू चाहिँ परमेश्वरको महान शक्तिशाली कामहरूलाई चाहिँ हामीले महसुस गर्न पायौँ। सुरुमै हामीले आराधना गर्दै गर्दा पनि हाम्रो भाइले होइन, उहाँले गवाई बाँड्नुभयो उहाँले कि विश्वासद्वारा चाहिँ भन्नु एउटा बिग्रिएको इन्जिन गाडीलाई पनि परमेश्वरले चाहिँ भनौँ निको के अरे त्यसलाई चाहिँ ठिक पार्नुहुन्छ विश्वासद्वारा। अनि बिहानै सुन्यौ नि होइन, कस्तो अचम्म कुरा थियो त्यहाँनिर। यो चाहिँ सत्य हो। अनि वचनको शीर्षक पनि आज तपाईँहरूको बिचमा राख्न चाहन्छु। हेर्नु है त, यहाँनिर के भन्छ वचनले आजको, हेर्नु है त, ठ्याक्कै मिल्यो कि मिलेन भन्नुहोस् त। हामी हाम्रो सबै समस्याहरूमा चाहिँ येशूको अधिनमा छन् भनेर हामी आजको विषयलाई हेर्नेछौँ। सबै समस्या, हाम्रो जे पनि समस्याहरू छ त्यो सबै समस्याहरू चाहिँ कसको अधिनमा छ? हाम्रो येशू प्रभुको अधिनमा चाहिँ सबै कुराहरू चाहिँ उहाँको अधिनमा छ। उहाँले भन्दै हुन्छ विश्वासद्वारा उहाँले डर पनि लाग्यो होइन, डर पनि लाग्यो, तर उहाँले के अठोट गर्नु भने यो गाडी चाहिँ कहाँ जानुपर्छ? वर्कसपमा जानुपर्छ, त्यसपछि ठिक हुन्छ भन्दै गर्दा त्यो चाहिँ विश्वास हो कि फेरि त्यो विश्वासले चाहिँ के गर्यो? काम गर्यो होइन। बाटोमा कति घन्टा भन्दै हुन्छ, 600 किलोमिटर 200 किलोमिटर कुदेपछि बिग्रियो गाडी, 600 किलोमिटर पुग्दासम्म के के भयो होला त्यहाँभित्र उहाँलाई थाहा छ है, उहाँलाई थाहा छ। तर पनि उहाँको विश्वासले चाहिँ के गर्यो, त्यो गाडीमा काम गर्यो। अनि त्यस्तै एउटा घटना छ यहाँनिर। अनि त्यो घटनालाई हामी आज हेर्नेछौँ। अनि त्यसपछि हामी केही कुराहरूलाई हामी आजको वचनद्वारा उत्साहित भइकन परमेश्वरको नजिक अनि उहाँको उपस्थितिलाई हामी थाहा गर्नेछौँ। आमेन। हुन्छ, हामी वचनलाई हेर्नेछौँ। सर, हामीसँग समय कम्ती छ। हुन्छ, हामी पढ्नेछौँ। यहाँ हामीलाई मत्ती 14को 22देखि 26 पदलाई हामी पढ्नेछौँ। तपाईँले देख्नुहुन्छ भने त पढिदिनुहोस्, एकपल्ट ठुलो स्वरमा पढिदिनुहोस्।
उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लिनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बगेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरूकहाँ आउनुभयो। तब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे। तब डराएर तिनीहरूले भने, यो त भूत हो। तिनीहरू डरले चिच्याए।
अरू पनि छ, हामी फेरि अर्को पनि हेरौँ, त्यसपछि लामो छ है अलिकति।
तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो।
अनि अझै छ एउटा, ल यो 26।
डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ।
उहाँहरू गेनेसरेतको इलाकामा आइपुग्नुभयो। तब त्यस ठाउँमा मानिसहरूले उहाँलाई चिने। तब तिनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबैलाई उहाँकहाँ ल्याए। तिनीहरू उहाँका वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू निको भए।
आमेन।
आमेन।
अनि वचन पढाइ अनि सुनाइमा प्रभुले हामी सबैलाई आशिष गर्नुभएको होस्। यहाँनिर एउटा घटना छ अनि यो चाहिँ प्रभु येशू है उहाँको सेवकाईको दौरानमा उहाँको लगभग अन्तिम वर्ष, दुःख कष्टको वर्ष भनिन्छ होइन, उहाँको अन्तिम वर्ष। अनि त्यो समयमा चाहिँ भनौँ उहाँले सेवकाई गरिरहेको अवस्थामा चाहिँ यहाँनिर एउटा घटना भएको छ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि यहाँनिर प्रभु येशूले चाहिँ भनौँ यहाँनिर एउटा अचम्मको काम पनि गर्नुभएको छ। त्योभन्दा अगाडि चाहिँ यहाँ के गरेको छ भन्दाखेरि प्रभुले यहाँनिर उहाँले लगभग 5000 भन्दा बढी पुरुषहरू मात्रै भनेको छ त्यतिर उहाँले यहाँनिर खाना खुवाउनु भएको एउटा घटना छ, अचम्मको काम छ त्यहाँनिर है। अनि त्यहाँनिर अचम्मको काम उहाँले आश्चर्य काम गर्नुभएको छ। अनि त्यो समयमा चाहिँ भनौँ जब बेलुकाको समय हुन्छ अनि सेवकाईको दौरानमा चाहिँ भनौँ सबैलाई होइन टन्न अगाउन्जी खाना खुवाएर अनि बिदाई गरेको कुराहरू यहाँनिर हामी पाउँछौँ। त्यसपछि चाहिँ यहाँनिर प्रभु येशूले यहाँनिर आज्ञा गर्नुभएको कुरा पाउँछौँ। चेलाहरूलाई चाहिँ कहाँ जानलाई, पारिपट्टि जानलाई, कुन ठाउँमा, गेनेसरेतको ठाउँ त्यो इलाकामा जानलाई के गर्नुहुन्छ, आज्ञा गर्नुभएको यहाँनिर घटना छ। त्यो चाहिँ एउटा गालिलको समुद्र छ। अनि यो गालिलको समुद्र चाहिँ हामीले पढ्दै गर्दाखेरि चाहिँ 12 किलोमिटर चौडाइ अनि लम्बाइ चाहिँ 20 किलोमिटर भनेर हामीले पढेका छौँ। अनि यो पनि सायद ठ्याक्कै त्यति त छैन होला, तर पनि अलिकति तलमाथि हुनसक्छ है। अनि त्यो समुद्रमा चाहिँ भनौँ पारिपट्टि जानुको लागि चाहिँ भनौँ प्रभु येशूले यहाँनिर चेलाहरूलाई आज्ञा गर्नुभएको कुरा हामी पाउँदछौँ। यहाँनिर हामी हेऱ्यौँ भने 22 देखि 26मा होइन, यहाँनिर के भएको छ घटना भन्दाखेरि 22 देखि 26मा उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जानलाई लगाउनु भयो भन्छ है। यहाँ भिड, कुन भिड? जो चाहिँ भनौँ येशूको भनौँ महान कृति सुनेर आएका मानिसहरूलाई टन्नै खाना खुवाएर, डल्लै खाना खुवाएर उबारेर अनि त्यसपछि के गरेको छ चेलाहरूलाई बेलुकाको समयमा, बेलुका लगभग 5-6 बजे होला सायद, बेलुका भनेपछि है 5-6 बजीतिर चाहिँ भनौँ चेलाहरूलाई चाहिँ आफूभन्दा पहिले पारिपट्टि जानलाई आज्ञा गर्नुहुन्छ। अनि भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न कहाँ जानुहुन्छ, डाँडामा उक्लनुहुन्छ भन्नुहुन्छ यहाँनिर। अनि साँझ पर्दा उहाँ चाहिँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो भन्छ। अब यहाँनिर चाहिँ बिदा भएर गइसकेको घटना छ है। यहाँनिर चेलाहरूलाई भन्नुहुन्छ तिमीहरू सबैजना पारी जाऊ। अनि त्यो गालिलको समुद्रबाट अनि जब चेलाहरू चाहिँ भनौँ बिदा लिएर गइसक्दछ, बिचमा पुगेपछि के भन्छ यहाँनिर, तर डुङ्गा त्यति बेला किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बहेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो है। यहाँनिर अब यहाँनिर चाहिँ के घटना छ, यहाँनिर समुद्रमा, गालिलको समुद्रमा चेलाहरू बिदा भएर खाना खाएर सबै होइन पेट भरेर अनि पारिपट्टि जानलाई त तयार भएर गए, तर बिचमा पुगेपछि के भएको छ यहाँनिर, त्यो बिचमा पुगेपछि चाहिँ उल्टो हावा चलेर त्यहाँनिर फसेको कुरा, त्यहाँनिर चेलाहरू त्यो समुद्रको त्यो बतास त्यो हुरीमा चाहिँ फसिरहेको त्यो चपेटामा परेको कुरा यहाँनिर बताउँदछ। अनि यहाँनिर 25मा हेऱ्यो भने के भन्छ, बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। अनि 26ले के भन्छ, जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिराख्नु भएको देखे तब डराएर तिनीहरूले भने यो त भूत हो, र तिनीहरू डरले चिच्याए। अब यहाँ हेर्नुहोस् न, यहाँनिर अब धेरैचोटि कस्तो छ भने यहाँ एउटा घटना सर हेर्दा घटना मात्रै छ, तर यहाँ घटना चाहिँ के भएको छ, बेलुका चेलाहरूलाई साँझखेर के गर्नुभएको छ, बिदा दिनुभएको छ। तर त्यहाँनिर उनीहरूको त्यो डुङ्गा चाहिँ बिहान कति बजीसम्म फसेको भइसकेको छ, त्यहाँनिर 3 बजिसकेको छ है। अब त्यहाँ अघि मैले सोचिरहेको थिएँ यो वचन बोल्दै गर्दा भाइको जीवनमा त्यसै काम गर्नु होला क्या। उहाँ कति घन्टा चाहिँ त्यो बाटोमा त्यो लाइट पनि हेर्नुभयो होला, एक्सिलेटर होइन, त्यो घटना म मनन गरिरहेको थिएँ क्या। उहाँको जीवनमा चाहिँ त्यो किन हुनु दिनु भन्दाखेरि उहाँको जीवनमा चाहिँ परमेश्वरले अचम्मको काम चाहिँ उहाँद्वारा देखाउँदै हुनुहुन्थ्यो कि परमेश्वर चाहिँ कति शक्तिशाली हुनुहुन्छ होइन। धेरैचोटि हामी यहाँनिर घटनाबाट पनि हामी बुझ्न सक्छौँ। त्यसपछि यहाँनिर के भएछ, चेलाहरू हेऱ्यो भने चेलाहरू चाहिँ को छ, सबै मछौराहरू क्या भनौँ, माछा समुद्रमा के भन्छ डुबुल्की लाएर पौडी खेलेर निस्केर हातमा माछा पक्रेर कुदी हिँड्ने चेलाहरू थियो क्या। खासमा चेलाहरूको कामै त्यही थियो नि त होइन। पत्रुसले जाल हालेर होइन माछा मार्ने काम पनि त्यही थियो। तर पनि यहाँनिर के छ, त्यहाँनिर बिचमा चाहिँ भनौँ यति साह्रो फसिरहेछ त्यो न, त्यो बिचमा अब राति भइसक्यो, त्यो भनौँ बिच समुद्रमा अब न दायाँ न बायाँ कता हो बिचमा होइन, कतातिर जाने उनीहरूलाई त्यो लोकेसनै थाहा भएन। तर पनि उनीहरू त्यहाँनिर बहुत कोसिस गरे होला होइन, यति साह्रो कोसिस गरे होला। त्यो कोसिस गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा थाके पनि होला क्या। तर उनीहरू चाहिँ भनौँ त्यसमा सफल थियो। किन भन्दा उनीहरू त्यो पानीमा बाँच्नको लागि उनीहरू चाहिँ भनौँ त्यसमा माछा मछौराहरू थियो नि त, त्यसको लागि चाहिँ भनौँ उनीहरू एकदमै भनौँ त्यहाँनिर कोसिसमा चाहिँ सफल भइरहेको थिए। तर पनि उनीहरूको चाहिँ भनौँ त्यो होस हवास होइन जे पनि सबै कुराहरू चाहिँ यहाँनिर हराएको देख्न हामी पाउँदछौँ। त्यसपछि प्रभु येशू चाहिँ पानीमाथि हिँड्दै गरेको आएको देखेपछि अनि पछि चेलाहरूले चाहिँ के भन्छ, यो त भूत हो, डरायो क्या। खासमा हामी हेऱ्यौँ भने यहाँनिर यो जुन घटना छ यहाँनिर त्यो गालिलको समुद्रबाट पारी जानलाई कसले आज्ञा गर्नुभएको भन्नुहोस् त? त्यो प्रभु येशूले हो नि होइन। भनेपछि यो घटनाको बारेमा, यो सबै कुराको बारेमा येशू प्रभुलाई थाहा थियो हो। अनि त्यो थाहा भएको कारणले गर्दा प्रभु येशू चाहिँ त्यो समयमा अब धेरैचोटि कस्तो भन्दाखेरि यो जुन घटना घटेको छ यहाँनिर यो हुरी बतासको चपेटामा होइन परिरहेको अवस्थामा चाहिँ भनौँ उनीहरूले चाहिँ भनौँ के गर्ने कसो गर्ने भन्ने कुरा पनि बिर्स्यो क्या उनीहरू। उनीहरूले येशूले पठाउनु भएको अब येशू को हुनुहुन्छ भन्ने कुरा अब उनीहरू चाहिँ के भयो, डर मात्रै भयो उनीहरू चाहिँ, म चाहिँ कसरी बाँच्ने, हामी चाहिँ कसरी बाँच्ने भन्ने कुरा मात्रै त्यहीँनिर घुमिराखे घुमिराखे। तर जब येशू प्रभु हिँड्दै आउनुहुन्छ त्यसपछि चाहिँ उनीहरूले चाहिँ के देख्छ, भूत हो भनेर डराउँछ क्या, चिच्याउँछ। अनि मजाको कुरा 27मा के भन्दछ भन्दाखेरि हामी पढ्नेछौँ, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। हेर्नु त कति मिठो कुरा छ। तर येशूले झट्टै त्यो डरको बिचमा जब उनीहरूले येशू प्रभु पानीमाथि हिँड्दै आउनुभएको देख्यो नि, उनीहरूले त्यो भनौँ त्यो महा त्यो समुद्रको चपेटाको त्यो बिचमा चाहिँ भनौँ प्रभु येशूलाई चाहिँ उनीहरूले चाहिँ भनौँ भूत देखे क्या, भूत जस्तो लागेर उनीहरूले डरले धेरै चिच्याए, यति साह्रो चिच्याए भनौँ न, अब अगाडिदेखि चिच्याएको चिच्याएको कता जाने दायाँ बायाँ होइन, त्यो समुद्रको छालमा फसेको अवस्थामा डराएको अवस्थामा झन् पानीमाथि हिँड्दै आएको मान्छे पिँटै हिँड्दै आएको देख्दा त उनीहरू त डराए भन्छ यहाँनिर बाइबलले भन्छ डराए। अनि भन्छ यो त भूत हो। अनि यहाँनिर येशू प्रभुले भन्नुहुन्छ साहस गर, साहस गर, म नै हुँ, नडराऊ। अनि पत्रुसले फेरि झट्टै पत्रुसले चाहिँ यहाँनिर 28मा भन्दछ, के भन्छ, पत्रुसले उहाँलाई भने, हे प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउन आज्ञा दिनुहोस्। अब त्यत्रो चिचा डरको बिचमा पनि प्रभु येशूले चाहिँ साहस गर, को हो त, म नै हो, तिमीहरूलाई अघि पारीबाट मजाले दुई के अरे कति रोटी भनौँ त, 5000लाई कतिजना कति रोटी कति माछाले भनौँ पुऱ्याउनु भएको थियो? त्यत्रो माछा खाएर टन्न उबारेर 12 डाला उबारेर भर्खरै देखेको चमत्कार होइन, त्यत्रो भनौँ ढुक्कले खासमा भनेको नि यहाँनिर येशूका चेलाहरू चाहिँ भनौँ येशूसँग धेरै समय उहाँको अचम्मको कामहरू उहाँका सबै धेरै कुराहरू देखेर होइन जानेर सँगै हिँडेर थाहा पाएका चेलाहरू थिए यहाँनिर। त्यति साह्रो भन्नु अन्जान थिएन, तर पनि उनीहरूले चाहिँ भन्नु येशू प्रभुलाई के देख्नुभयो त, भूत देखे। तर पनि यहाँ येशूले झट्टै भन्नुहुन्छ, न साहस गर, म नै हुँ, नडराऊ। अनि पत्रुसले फेरि शङ्का गर्छ क्या, साँच्चै यहाँ चाहिँ भनिन्छ के भन्छ, पत्रुसले उहाँलाई भने, हे प्रभु तपाईँ नै हुनुहुन्छ हो कि होइन अनि भनेर त्यो खालको क्या प्रश्न हो कि होइन। अनि पत्रुसको जोसलाई पनि मान्नै पर्छ। हेर्नु है त, सायद बाइबलमा हामी घटना हेऱ्यौँ भने पानीमाथि हिँड्ने आँट गर्ने पहिलो व्यक्ति चाहिँ पत्रुसै हो फेरि, हेर्नु त जोस हेर्नुहोस् है फेरि यहाँ के छ, तपाईँ साँच्चै प्रभु हुनुहुन्छ भने चाहिँ पानीमाथि हिँड्नलाई मलाई आज्ञा गर्नुहोस् त। अनि यहाँ हेऱ्यो भने 29मा के उहाँले भन्नुहुन्छ, आऊ। अनि पत्रुस डुङ्गाबाट फेरि हामी हेऱ्यौँ भने 29मा पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे भन्छ। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। ल हो। अनि 31ले के भन्छ, तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी किन शङ्का गर्यौ? है त येशू प्रभुले पत्रुसलाई झट्टै जब उसले भनौँ प्रभु येशू चाहिँ भनौँ म हुँ, साहस गर, म हुँ, नडराऊ भन्दै गर्दा पत्रुस चाहिँ फेरि शङ्का गरेर साँच्चै तपाईँ नै हो त, हो भने त लु त, कस्तो त्यो यस्तो डरको बिचमा पनि उसले चाहिँ भनौँ समुद्रमा प्रायः जसो हामी चाहिँ पत्रुस जस्तै स्वभावका हुन्छौँ। कतिचोटि हाम्रो जोसहरू चाहिँ यति साह्रो भयानक हुन्छ कि म चाहिँ सबै कुरा गर्छु भन्छ, तर हिँड्दै जाँदाखेरि फेरि के हुन्छ, टुप्लो डरले अघि के भन्छ, म सबै होस् है हरायो, म त कामेको कामै भएँ, म त रुखको रुखै भएँ भन्छ। अघि भर्खर अचम्मको काम देखेको पनि हो होइन। हामी साँच्चै भन्यो भनेदेखि हामी जब विश्वास गऱ्यौँ नि, विश्वास गरेदेखि नै हामीले चाहिँ अचम्मको कामहरू देख्दै आएका छौँ। हो, हाम्रो जीवनमा भएको छैन अचम्मको कामहरू छ नि होइन, तर पनि हामी चाहिँ बिचरा भएर हिँड्छ क्या। हामी चाहिँ भनौँ यो चेला, यहाँ घटना पनि त्यस्तै छ फेरि, येशू प्रभुसँग हिँड्ने चेलाहरू अब अचम्मको काम गर्नेहरू होइन, सबै कुरा गर्ने चेलाहरूले त त्यसो गरे झन् हामी चाहिँ किन नगर्ने, डराइहाल्छ, हामी रुइहाल्छ नि होइन। कति चाहिँ टोइलेटतिर रुन्छौँ, कति गाडीमा भित्रभित्र आँसु नझरे पनि होइन, ल अब चाहिँ के पो हुन्छ लास्ट त्यतिखेर कतिवटा आउँछ होइन, त्यो समस्या हुँदै गर्दा ला यो गाडी यस्तो हो भने यस्तो भयो भने ला, त्यसपछि त कहाँ परिवार, कहाँ घर, कहाँ के दायाँ बायाँ सबै सम्पत्ति पुरै आउँछ नि त पुरा ला भन्दै गर्दा पनि प्रभुले के गर्नुभयो, साहस गर, उडाइ पठाउँछौँ। अनि त्यसो गर्नु हुँदैन भनेर आजको वचनले हामीलाई सिकाउँदैछ। त्यही भएर तपाईँहरूलाई यो वचनद्वारा उत्साह गर्न चाहन्छु। त्यसपछि यहाँ के हुन्छ, 32मा जब उहाँहरू डुङ्गामा पस्नुभयो, उहाँ डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरेर भने, साँच्चै तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि पारी पुगेपछि उहाँहरू गेनेसरेतको इलाकामा आइपुग्नुभयो। 35ले जब त्यस ठाउँका मानिसहरूले उहाँलाई चिने तब तिनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबैलाई उहाँकहाँ ल्याए। तिनीहरूले उहाँका वस्त्रहरूको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू निको भए। आमेन। हैन है, यहाँ घटनामा यहाँनिर प्रभु येशूले सबै मानिसहरूलाई, धेरै मानिसहरूलाई खाना खुवाएर पेटभरि खुवाएर अनि त्यसपछि चेलाहरूलाई पनि पारिपट्टि जानलाई के गर्नुभएको छ, आज्ञा गर्नुभएको छ। अनि पारिपट्टि जाँदै गर्दा यहाँनिर ठुलो भनौँ बतास चलेको कुरा छ। हामी त्यो गालिलको समुद्र चाहिँ भनौँ त्यो अस्थिर एउटा भनिन्छ, अहिले भौगोलिक हिसाबले हेर्दा पनि त्यो भूमध्य त्यो सागरको नजिक भएको कारणले कतिखेर कतातिर हावा आउँछ थाहा नहुने, जहिले पनि त्यहाँनिर भनौँ त्यस्तो समस्या हुने, बतास चल्ने, हुरी आउने, त्यसपछि होइन त्यहाँनिर ठुलो दुर्घटना हुने त्यो समुद्र हामी मान्न सक्छौँ। अनि त्यो समुद्रमा चाहिँ भनौँ चेलाहरू बेलुका 6 बजेदेखि बिहान 3 बजे लगभग 8-9 घन्टा जोड तोडले यति साह्रो जोड, कति मेहनत गर, कता यता जाउँ कि उता जाउँ भन्छ होला, अब त्यो अँध्यारोमा कता जाउँ अब होइन। उनीहरूले त्यहाँनिर एउटा पारी जाने कि वारी उतैबाट आएको हो कि दायाँ आएको हो कि घुमाएको घुमाएको छ, त्यहाँनिर कता जाने भन्ने उनीहरूले त्यो दिशा नै बिर्सेको कुरा हामी पाउँछौँ। त्यसपछि यहाँ प्रभु येशू हिँड्दै आउनुभएको कुरा हामी थाहा पाउँछौँ। तर यहाँनिर चेलाहरूले सबै कुराहरू बिर्सिसकेको। अब यो घटनाबाट चाहिँ हामी यो बुझ्न सक्छौँ कि यी चेलाहरू जस्तै हामी पनि अहिले पनि हामी चाहिँ गालिलको समुद्र जस्तै त्यो समस्याको हामी संसारमा छौँ क्या। यो प्रभु येशूले यहाँनिर सिकाउनु भएको कुरा चाहिँ के भन्दाखेरि हाम्रो क्रिस्चियन जीवन चाहिँ सुरुमा हैन लोभ लाग्दो रमाइलो भए तापनि हाम्रो जीवनमा चाहिँ भनौँ ठुल्ठुला चुनौतीहरू छ, ठुल्ठुला हुरी बतास सहनुपर्ने, ठुल्ठुला समस्याहरूसँग लड्नुपर्ने चाहिँ भनौँ कुराहरू चाहिँ यहाँ प्रभु येशूले सिकाउँदै हुनुहुन्थ्यो क्या यहाँ चेलाहरूलाई। स्टिल आज पनि हामीलाई सिकाउँदै हुनुहुन्छ। हामी यो समस्या रूपी संसारमा चाहिँ भनौँ कतिखेर के हुन्छ, कताबाट हुरी आउँछ, कताबाट बतास आउँछ, हामीलाई थाहै हुँदैन। त्यसपछि हामी चाहिँ घुमेको घुमेकै घुमेको घुमेकै समस्या बोकेर कराएको कराएकै येशू प्रभु आएर छेउमा आइसक्नुभयो, अप्पै भनेर अघि के हो भूत पायो कि भनेर तर्सिने खालको क्या। किन भन्दाखेरि हामीले चाहिँ भनौँ उहाँको जुन प्रतिज्ञा, उहाँले दिनुभएको विश्वासलाई चाहिँ भनौँ हामीले चाहिँ समस्यामा हेर्न थाल्यो भने चाहिँ त्यसपछि हाम्रो जीवनमा चाहिँ यस्तै हुन्छ हैन। बिहान बेलुका 6 बजीदेखि घुमेको घुमेकै घुमेको, आज कति वर्ष भयो तपाईँ हामी विश्वास गरेको हैन, आज पनि घुमिरहेको होला कति स्टिल। आज तपाईँहरू हामीलाई आत्मिक जीवनमा उहाँले निकाल्न चाहनुहुन्छ पारिपट्टि। येशू प्रभुले हामी सबैलाई चाहिँ भनौँ त्यो गालिलको समुद्र जस्तै हामीलाई पनि यो संसारको पारिपट्टि एउटा महिमाको ठाउँ छ, जुन ठाउँमा चाहिँ उहाँले पठाउनु आज हामीलाई स्टिल पठाइरहनु भएको छ। तर हामी चाहिँ बिचमा भुमरीमा कहाँ छ घुमिरहेछ दायाँ बायाँ। फलानुले के गर्यो मलाई हेपो होइन, मलाई मेरो बारेमा चित्त दुखायो, फलानुले मलाई सहयोग गरेन होइन, घुमेको घुमेको त्यहीँनिर होइन। उहाँले दिनुभएको धन्यवादी भइकन अगाडि बढ्नु। महिमा चाहिँ कस्तो भन्दाखेरि तपाईँले धन्यवादी भएर तपाईँले गणगण गर्नु छोड्नु भएर फेरि धन्यवादी भएर चाहिँ पारिपट्टि जानु भने तपाईँको महिमा छ क्या त्यहाँनिर। तपाईँ फेरि गनगन गरेर त्यहीँनिर छुटकारा पाइसक्नु फेरि गनगन गरेर त्यहीँ घुम्नु भने यी चेलाहरू जस्तै हुन्छ। येशू प्रभुलाई होइन महान स्वर्गबाट पठाउनु भएको परमेश्वरको पुत्र चेलाहरू सायद यहाँनिर जब डुङ्गामा आउनुहुन्छ नि त्यसपछि चेलाहरूले भन्छ के भन्नुहुन्छ थाहा छ, तपाईँ चाहिँ साँच्चै परमेश्वरको पुत्र हुनुहुन्छ भन्छ क्या। हेर्नु है, आज तपाईँ र मलाई भनौँ परमेश्वरले प्रभु येशूले चाहिँ भनौँ हामीलाई त्यो छालमा अड्किराख्नलाई चाहिँ भनौँ घुमिराखेर हामी चाहिँ शङ्का गर्नलाई अनि उहाँको त्यो कुराहरूमा चाहिँ भनौँ त्यो महिमाको कुराहरूलाई पक्रनलाई भनौँ भुलेका छौँ कि भनिकन आज चाहिँ मण्डलीमा बताउँदा अब चाहिँ तपाईँ र मेरो जीवनमा जुन घटनाहरू घटेको छ त्यो घटनाले चाहिँ के ल्याउनुपर्छ, महिमा ल्याउनुपर्छ। अनि महिमा पनि ल्याएको छ, तर त्यो महिमालाई चाहिँ हामीले पक्रिकन त्यसलाई चाहिँ के गराउँछौँ हामीले महिमाबाट श्रापमा लाउँछौँ क्या। त्यो हामीले के कारणले गर्दा गन गर्छौँ, त्यो एउटा गवाई भएर जानुपर्ने ठाउँमा हामी चाहिँ के हुन्छ हाम्रो आफ्नै त्यही पत्रु जस्तै जोस त आउँछ पुरै ठाउँको ठाउँ, लु म त पानीमै हिँड्छु भनेर हिँड्छ, तर हिँड्दै जाँदा डुब्छ क्या। किन डुब्छ भन्दाखेरि यहाँनिर हुरी, यहाँनिर बतास यहाँनिर कुरा गरेको छ। हाम्रो जीवनमा बतासहरू आउँछ, ठुल्ठुलो समस्याहरू आउँछ क्या हामीलाई, तर पनि यहाँनिर मिठो कुरा चाहिँ के छ भन्दाखेरि प्रभु येशू चाहिँ हिँड्दै आउनुहुन्छ क्या। हामी थाहा छ यहाँनिर हामी सबैलाई यस संसारमा प्रभु येशूले एउटा निश्चित लक्ष्यको लागि उहाँले पठाउनु भएको छ, जहाँ चाहिँ पारी जानुपर्ने, जस्तो गालिलको समुद्रबाट पारी जानको लागि चेलाहरू तयार भयो। हामी पनि सुरुमा विश्वासमा म पनि अब चाहिँ येशूको पछि म हिँड्न लागेँ, फर्कदिनँ है फर्कदिनँ भन्दै गर्दाखेरि फेरि फर्केर कहाँ गयो, त्यहीँ पर त्यो जहाँबाट सुरु भएको त्यहीँ फर्केर गयो क्या। किन भन्दाखेरि शङ्का गर्ने होइन। येशू प्रभुले दिनुभएको महान भनौँ अचम्म कामहरूलाई भनौँ हामीले चाहिँ भनौँ यो त एकछिनको लागि मात्रै हो भनिकन हामीले चाहिँ व्यवस्था गरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा आज पनि के गरिरहेछ त, मैले अघि नै भने हामी चाहिँ यो डुङ्गा त्यो बेलुका 6 बजीदेखि घुमेर बिहान 3 बजिसक्यो, चेलाहरू अड्केको छ अड्केको छ, तर येशूलाई प्रभुलाई थाहा थियो कि चेलाहरू चाहिँ यहाँनिर फसेको छ। स्टिल आज पनि हामी चाहिँ विश्वास गरेको कति भयो, 10-12 वर्ष पनि घुमेको छ घुमेको छ त्यहीँ, तर आज चाहिँ उहाँले निकाल्न चाहनुहुन्छ क्या, पारिपट्टि लान चाहनुहुन्छ। किन भन्दाखेरि पारिपट्टि चाहिँ के छ त, महिमाको कामहरू छ क्या। आमेन। अनि त्यो डुङ्गामा चाहिँ आउनलाई हामीले चाहिँ भनौँ उहाँलाई अनुमति दिनपर्छ। अनि डुङ्गाले चाहिँ के छ, एउटा सुरक्षित यहाँनिर ठाउँलाई हामी दिन सक्छौँ, जहाँ चाहिँ भनौँ समुद्ररूपी ठाउँमा हामी यो संसारमा चाहिँ भनौँ येशू चाहिँ के हुनुहुन्छ, एकदमै शान्त अनि हामीलाई सहायता गर्ने, सजिलै हाजिर उहाँको उपस्थितिलाई थाहा गर्ने उहाँ चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। आमेन। अनि हाम्रो जीवनमा यो घटनाले चाहिँ के देखाउँछ भन्दाखेरि हाम्रो जीवनमा हामीले विश्वास गरेको अहिलेको समयमा हाम्रो जीवनमा चाहिँ ठुलो समस्याहरू आउँछ। येशू प्रभुले त्यो समस्याहरूको बिचमा पनि तर येशू प्रभु चाहिँ के हुनुहुन्छ त, उपस्थिति हुनुहुन्छ, हाजिर, सजिलै हाजिर हुनु सक्नुहुने चाहिँ प्रभु हुनुहुन्छ। अनि यहाँनिर मेन कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो जोसले पनि काम गर्दैन, हाम्रो एक्सपिरियन्सहरूले पनि कति यहाँनिर हामी हेऱ्यौँ, उनीहरू चेलाहरू त एक्सपिरियन्सवाला मान्छे हो नि त होइन। समुद्रमा माछा मारेर कहाँ कहाँ के के छ भित्र डुबेर निकालेर माछा बेचेर खाने चेलाहरू थियो। तर त्यो एउटा ठुलो त्यो बतासको बिचमा भुमरीमा अड्केर बसिरहेको अवस्थामा उनीहरूले त्यो एउटा गन्तव्य नै बिर्सिपठायो। उनीहरूको एक्सपिरियन्सले पनि काम गरेन। धेरैचोटि हाम्रो एक्सपिरियन्सहरूले पनि काम गर्दैन भन्नु खोजेको। तर यहाँ मेन कुरा चाहिँ के छ, साहसले चाहिँ काम गर्छ भन्छ क्या। यहाँनिर प्रभु येशूले के भन्नुभएको छ, साहस गर, म नै हुँ, नडराऊ। अनि येशू प्रभुले चाहिँ यहाँ चिनाउँदै हुनुहुन्थ्यो। अनि यहाँनिर म नै हुँ, यो म नै हुँ भन्ने कुरा चाहिँ परमेश्वरको परिचय हो यो चाहिँ है। अनि चेलाहरूलाई यहाँनिर देखाउँदै हुनुहुन्थ्यो कि उहाँ चाहिँ हुनुहुन्थ्यो जसले चाहिँ भनौँ मिश्रको दासत्वबाट निकालेर होइन दुध र मह बग्ने देशमा लानुहुने परमेश्वर म नै हुँ भन्ने परमेश्वर, जुन चाहिँ भनौँ साहस दिनुहुने परमेश्वर चाहिँ को हुनुहुन्छ, म नै हुँ भनिकन येशू प्रभुले चाहिँ यहाँनिर चेलाहरूलाई यहाँ बताउँदै हुनुहुन्थ्यो क्या। अनि यहाँनिर माथि हेऱ्यो भने येशू पानीमाथि हिँड्नुभएको कुराहरू यहाँनिर भनौँ यहाँनिर हामी परमेश्वरको वचनमा पाउँछौँ कि जुन चाहिँ भनौँ हाम्रो समाजभन्दा बाहिरको छ। पानीमाथि हिँड्ने को त भन्दाखेरि कि त परमेश्वर, अनि बाइबलले भन्छ कि त भूतात्मा। यी चेलाहरूले चाहिँ जहिले पनि सायद उनीहरू राति उँधो माछा मार्दै गर्दाखेरि धेरैचोटि देखेकै होला, भूतै देखेको थियो होला क्या, पक्का पनि थियो क्या है। त्यही भएर त उनीहरूले शङ्का गरिहाल्यो, भूत अब कति भूतै आयो भनेको डराएको कुराहरू छ। कि त भूतात्माले हिँड्छ कि त परमेश्वर पवित्र आत्मा परमेश्वर चाहिँ भनौँ येशू प्रभु चाहिँ यहाँनिर परमेश्वर चाहिँ पानीमाथि हिँड्नु सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्न, उहाँको त्यो भनौँ उहाँको महान सर्वशक्तिमान कुराहरूलाई यहाँनिर हामी देख्न सक्छौँ। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चेलाहरूलाई देखाउँदै हुनुहुन्थ्यो कि तिमीहरू जुन कुरामा चाहिँ भनौँ तिमीहरू अहिले होइन मेहनत गरिरहेको छौ, जुन कुराहरूमा चाहिँ परिश्रम गरिरहेको छौ, त्यसमा चाहिँ भनौँ तिमीहरू चाहिँ भनौँ आफ्नो खुबीले आफ्नो एक्सपिरियन्सले होइन, तर तिमीहरूको साहस होइन ले चाहिँ भनौँ तिमीहरूलाई पारिपाटी जानलाई चाहिँ के गर्छ त, सहायता गर्छ। यद्यपि आज पनि हामी हेऱ्यौँ भने हाम्रा जोसहरू कति यति साह्रो जोस हुन्छ कि पत्रुस जस्तै मैले भनिनँ, कति त हामी चुनौती दिन्छौँ परमेश्वरले त म जे पनि गर्न सक्छु भनेकन जुरुक्कै उठेर काम पनि सारिहाल्छ क्या। तर हावा यहाँनिर त्यहाँ रोक्ने एउटा समस्या चाहिँ के छ भन्दा रोक्ने पनि छ क्या त्यहाँनिर, के भन्छ बतास हुरीहरू आउँछ भन्छ क्या, हाम्रो जीवनमा पनि आउँछ। धेरैचोटि हामी जोसले हाम्रो पाइलाहरू चाल्दै गर्दाखेरि चाहिँ बतासहरू आउने, त्यो बतासले चाहिँ के हो त समस्याहरू होइन, ठुल्ठुलो हाम्रो जीवनमा आउने आदि बेरीहरू जुन चाहिँ जसले चाहिँ भनौँ हामीलाई हाम्रो विश्वासबाट हामीलाई चाहिँ पछाडि धकेल्न सक्छ है भन्दै गर्दाखेरि हामीले चाहिँ येशूलाई चाहिँ विश्वास साथ हामीले चाहिँ उहाँलाई पुकार्यो भने चाहिँ उहाँ चाहिँ सजिलै हामीसँगै पानीमाथि जसरी हिँड्नुभयो त्यसरी नै सुई सुइकन हिँडिकन तपाईँ र मेरो छेउमा आइकन हामीलाई हाम्रो हृदय मनका पीडाहरू, हाम्रो समस्याहरू सबै कुराहरू चाहिँ उहाँले सल्भ गर्न सक्नुहुन्छ। आमेन। अनि यहाँनिर आज तपाईँहरूलाई म उत्साह गर्न चाहन्छु, हामी चाहिँ यो समुद्र रूपी हामी संसारमा छौँ जहाँ चाहिँ समस्या कतिखेर कुन समयमा आउँछ थाहा छैन, तर पनि उहाँ चाहिँ सजिलै चाहिँ हामीसँग उपस्थित हुन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास गर्नुपर्छ। अनि विश्वासद्वारा चाहिँ अघिल्लो भाइले भने जस्तै त्यो बिग्रिएको इन्जिनलाई पनि ठिक पार्नुहुन्छ होइन। कस्तो कस्तो आशिषको कुरा भाइले भन्दै हुनुहुन्थ्यो, उहाँको जीवनमा त्यो कुरा देखाउँदै गर्नु हुँदाखेरि चाहिँ के कुराले ल्याउँछ भन्दाखेरि परमेश्वर चाहिँ हुनुहुन्छ। जुन आराधना गर्नलाई चाहिँ म जाँदैछु शुक्रबारको दिन, त्यो आराधना गर्नको लागि चाहिँ मानिसहरूको बिचमा गवाही बन्नु छ। अनि यो गवाही चाहिँ के गर्नुपर्छ, भन्नुपर्छ कि म चाहिँ हप्तामा किन यहाँनिर म चर्चमा आउँछु भन्दाखेरि त्यही शक्तिशाली परमेश्वर हुनुहुन्छ जसले चाहिँ मलाई अहिले जस्तै परिस्थितिमा पनि के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। हो, हाम्रो गन्तव्य हाम्रो गन्तव्यमा चाहिँ उहाँले पुर्याउनु नै हुन्छ। आमेन। अनि तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। अनि हाम्रो साहस एकदमै, हाम्रो जोस, हाम्रो एक्सपिरियन्स भन्दा पनि यदि हामीले साहस गरिकन हामी चाहिँ भनौँ परमेश्वरको नजिक जान्छौँ भने चाहिँ विश्वासद्वारा चाहिँ भनौँ सबै कुरा हुन्छ। अनि पानीमाथि चाहिँ हिँड्नु सक्नुहुन्न। पानीमाथि चाहिँ हिँड्नुलाई चाहिँ कि त परमेश्वर हुनुपर्छ कि त भूतात्मा हुनुपर्छ। तर पानीमाथि हिँड्न सक्नुहुने येशूलाई चाहिँ हामीसँगै हिँड्नलाई चाहिँ यो चाहिँ हामी सक्छौँ, हो। आमेन। तर पनि यहाँनिर त्यो म सोचिरहेको थिएँ पत्रुसले कसरी आँट गर्यो होला, त्यो जो त्यस्तो फसाद परेको 6, 7, 9 घन्टा भइसक्यो होइन, कता जहाँ जाने कता के गर्ने भइरहेको अवस्थामा येशू प्रभुले साहस गर, म नै हो, नडराऊ भन्दै गर्दाखेरि चाहिँ साँच्चै तपाईँ हुनुहुन्छ भने लु त म पानीमा हिँडौँ। अनि येशू प्रभुले केही भन्नु भएन, के भन्नु, आऊ हिँड हिँड भन्दै गर्दा हिँड्दै फेरि त्यतिखेर त्यो समस्या त छ त्यहाँनिर, के छ, हुरी बतास छ, हुरी बतास, येशू अगाडि हुनुहुन्छ तर ऊ चाहिँ के हुन्छ, दायाँ बायाँ, ओ यो त यो हुरी बतासले चाहिँ मलाई के गर्ने रहेछ त, डुबाउने रहेछ भन्दै गर्दा डुबाइ त हाल्यो त्यहाँनिर। त्यसै बचाउनुहोस् भन्दा छ्याप्पै हात समातेर माथि, त्यसपछि कहाँ हुन्छ हेर्दा त डुङ्गाभित्र पो हुन्छ। अनि आज हामी पनि त्यस्तै छौँ। हाम्रो जीवनमा यस्तो घटना परिघटनाहरू हुन्छ जसले चाहिँ भनौँ हामी चाहिँ भनौँ उहाँको महिमालाई देख्नुपर्छ भन्नु खोजेको यो चाहिँ हाम्रो महिमाले चाहिँ भनौँ उहाँको महिमाले चाहिँ भनौँ के गर्छ, नयाँ हाम्रो जीवनमा उहाँको महान कृपालाई हामीलाई हाम्रो जीवनमा छ भन्ने कुरा दर्शाउँदछ। स्टिल अहिले पनि उहाँले हाम्रो जीवन यो संसार रूपी समुद्र रूपी संसारमा चाहिँ भनौँ उहाँले हामीसँगै उहाँले चाहिँ भनौँ सजिलै हामीलाई सहायता गर्नलाई चाहिँ उहाँ हामीर तयार हुनुहुन्छ। अनि हामीले भन्न सक्नुपर्छ कि मेरो शङ्कालाई, मेरो अल्प विश्वासलाई चाहिँ अल्प विश्वासलाई चाहिँ के गर्नुहोस्, विश्वासमा बदल्नुहोस् भनिकन दिनौँ हामीले चाहिँ के गर्नुपर्छ, उहाँलाई पुकारा गर्नुपर्छ, येशूलाई पुकारा गर्नुपर्छ। आमेन। अनि जब हामी उहाँलाई यो कुराहरूमा हाम्रो जीवनमा एलाउ गर्छौँ भने हाम्रो जीवनमा अनि हेऱ्यौँ भने यहाँनिर येशूलाई छुने होइन, येशूलाई कपडा छुँदा पनि निको हुने होइन घटना हामी यहाँनिर उनीहरूले चाहिँ त्यो महिमालाई देख्न पाए। हामी पनि अझ हाम्रो विश्वासमा हेऱ्यौँ भने धेरै हाम्रो विश्वासीहरू चाहिँ के छ, कुनै न कुनै प्रायः चमत्कार हाम्रो जीवनमा प्रभुले धेरै कुराहरूमा चमत्कार गरिकन उद्धार पाएको, छुटकारा पाएको, विश्वास गरेको, ग्रहण गरेको कुराहरू प्रायः जसो विश्वासीहरूको जीवनमा सुन्छौँ। किन भन्दाखेरि हाम्रो प्रभु चाहिँ अचम्म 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 अनि चमत्कारिक रूपमा अचम्म काम गर्नुहुने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। आमेन। अनि त्यही भइकन हाम्रो जीवनमा यो कुरालाई हामी अनुमति दिउँ कि साँच्चै हाम्रो समुद्र रूपी यो संसारमा हामीले चाल्दै गर्दाखेरि आउने हुरी बतासमा चाहिँ भनौँ हामीले येशूलाई हामीले ठाउँ दिउँ, येशूलाई हेरौँ। अनि धेरै चाहिँ येशूलाई ठाउँ दिँदै गर्दाखेरि अनि त्यो आत्तिएको बेलामा हाम्रो जसरी प्रतिक्रिया चेलाहरूको त्यहाँनिर भएको छ होइन, येशूलाई चाहिँ भूत देख्ने, त्यस्तै हामी चाहिँ हाम्रो शङ्काले चाहिँ हामी चाहिँ परमेश्वर हुनुहुन्न कि भन्ने खालको त्यस्तो खालको आउन सक्छ भनिकन यहाँनिर हामीलाई यो पाठले येशू प्रभुले यहाँनिर यो पाठद्वारा हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि उहाँको परिचय जसरी प्रस्थान 3:14 मोसाद्वारा होइन इजरायल जातिले त्यहाँनिर मिश्रको दासद्वारा निकाल्नलाई जुन परिचयद्वारा उहाँले चिनाउनु भयो, त्यसरी नै चेलाहरूको बिचमा उहाँले चाहिँ यहाँ चिनाउनु भएको कुराहरू छ। आज पनि उहाँले त्यसरी नै चिनाउनुहुन्छ। उहाँ हुनुहुन्छ जसले चाहिँ भन्नु साहससँग चाहिँ उहाँ विश्वासद्वारा चाहिँ भन्यो हामी उहाँसँग गयो भने चाहिँ हाम्रो जीवनमा अचम्मको कामहरू गर्दा देखिँदछ। त्यो अचम्मको कामहरू जीवनमा हुँदै गर्दा चाहिँ हामीले चाहिँ धन्यवादी भइकन अगाडि बढ्नुपर्छ, गनगन गर्ने होइन। गनगन गऱ्यो भने चाहिँ त्यो अचम्मको काम चाहिँ के हुन्छ, विफल हुन्छ। अनि त्यो अचम्म त होइन, त्यसपछि चाहिँ शङ्का हुन्छ, डर हुन्छ, त्यसपछि के के हुन्छ, त्यसपछि त्यहाँ चेलाहरू जस्तै घुमेको घुमेकै हुन्छ, बेलुका 6 बजेदेखि 9 बजीसम्म घुमेको घुमेकै। यो स्टिल अहिले पनि हाम्रो विश्वास गरेको कति वर्ष हामी प्रायः जसो यो संसारमा अहिले त्यस्तै घुमिरहेको होला। तर आज तपाईँहरू र मलाई भन्दै हुनुहुन्छ पवित्र आत्माले कि हामी चाहिँ भनौँ जसरी प्रभु येशूलाई हुन चेलाहरूले शङ्का गरिकन होइन उहाँलाई भूत देखे, तर हामी चाहिँ पवित्र आत्माद्वारा परमेश्वरलाई चाहिँ महान अनि शक्तिशाली उहाँको पुत्र देख्नुपर्छ। अनि कतिखेर पुत्र देख्नुभयो भन्दाखेरि चेलाहरूले पनि पुत्र परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन घोषणा गरे। त्यसरी नै हाम्रो जीवनमा प्राय बारम्बार हामीले चाहिँ उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, जो चाहिँ पानीमाथि माथि हिँड्नुहुने परमेश्वरले चाहिँ हाम्रो जीवनमा पनि सँगै हिँडिकन हाम्रा सबै समस्याहरू चाहिँ समाधान गर्न सक्नुहुन्छ। आमेन। अनि तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। अनि येशूलाई होइन, येशूको आज्ञालाई मान्ने, येशूको महान कृपालाई मान्ने मानिसहरू चाहिँ गनगन गरेर अल्मलिने होइन, तर धन्यवाद भइकन, धन्यवादी भइकन अगाडि बढिकन विश्वास साथ शङ्का नगरिकन डरलाई हटाएर विश्वास साथ चाहिँ अगाडि बढ्नुपर्छ, जहाँ चाहिँ उहाँको पारिपट्टि राख्नुभएको त्यो महिमालाई चाहिँ भने हामीले सजिलोसँग देख्न सकौँ। आमेन।